प्राचीन युरोपका खोजकर्ताहरूले पृथ्वीको दक्षिणी भागको एउटा काल्पनिक नामाकरण गरेका थिए। उनीहरूले त्यो काल्पनिक भूभागको नाम टेरा अल्ट्रासिस इन्कोग्निता राखेका थिए। त्यो नाम ल्याटिन भाषामा राखिएको थियो। यसको अर्थ हुन्छ अननोन साउथल्यान्ड अर्थात् अज्ञात दक्षिण भूमि। यो पृथ्वीको पहिलो यस्तो भूखण्ड हो जुन पत्ता लगाउनुभन्दा पहिले नै नामाकरण भइसकेको थियो। समयको क्रमसँगै यही अल्ट्रालिस शब्द अस्ट्रेलिया बन्यो र पछि गएर एउटा देशको नाम रहन गयो। यो देश संसारबाट लुकेको थियो। यो देश र त्यहाँका मानिस हजारौं वर्षसम्म संसारको सम्पर्कबाट टाढै रहेका थिए। आखिर कसरी पत्ता लाग्यो त अस्ट्रेलिया? दर्शकवृन्द, आउनुहोस् आजको यस श्रृङ्खलामा हामी अहिले विकासको तीव्र गतिमा दौडिरहेको अस्ट्रेलियाको विगत कस्तो थियो, आज हामी यसैको बारेमा चर्चा गर्नेछौँ। सदियौंदेखि धेरैजसो मानिस पृथ्वीको उत्तरी गोलार्धमै बसोबास गर्दै आएका छन्। संसारका धेरैजसो देश र महादेश पनि पृथ्वीको उत्तरी भागमै रहेका छन्। यो त्यतिबेलाको कुरा हो जतिबेला पृथ्वीको दक्षिणी गोलार्धमा के छ भन्ने कुरा युरोपेली खोजकर्ताहरूलाई कुनै जानकारी नै थिएन। त्यतिबेला न अन्टार्क्टिकाको पत्ता लागेको थियो न त अस्ट्रेलिया नै फेला परेको थियो। त्यतिबेला उत्तरी गोलार्धमा रहने मानिसहरूलाई यदि आफू बसेको स्थानमा धेरै बाढी आयो भने पृथ्वी असन्तुलित भएर पल्टन सक्छ भन्ने डर थियो। सन्तुलन कायम राख्नका लागि पृथ्वीको दक्षिणी गोलार्धमा पनि कुनै ठूलो भूभाग हुनुपर्छ भन्ने उनीहरूको मान्यता पनि थियो। तर त्यतिबेलाका मानिसको यस्तो मान्यताको कुनै वैज्ञानिक कारण भने थिएन। तैपनि त्यतिबेलाका युरोपका खोजकर्ताहरूले पृथ्वीको दक्षिणी भागको एउटा काल्पनिक नामाकरण गरेका थिए। उनीहरूले त्यो काल्पनिक भूभागको नाम टेरा अल्ट्रालिस इन्कोग्निता राखेका थिए। यो नाम ल्याटिन भाषामा राखिएको थियो। यसको अर्थ हुन्छ अननोन साउथ ल्यान्ड अर्थात् अज्ञात दक्षिण भूमि। यो पृथ्वीको पहिलो यस्तो भूखण्ड हो जुन पत्ता लाग्नुभन्दा पहिले नै नामाकरण भइसकेको थियो। समयको क्रमसँगै पछि गएर त्यही अल्ट्रालिस शब्द अस्ट्रेलिया बन्यो। त्यति बेलासम्म यो देश संसारबाट लुकेको थियो। मतलब यो देश र त्यहाँका मानिस हजारौं वर्षसम्म संसारको सम्पर्कबाट टाढै रहे। एक दिन अचानक क्याप्टेन जेम्स कुक नामक एकजना ब्रिटिस नागरिकले यो नयाँ संसारमा कदम राखे। त्यहाँ अनौठा मानिसहरूको बसोबास थियो। वास्तवमा जेम्स कुक ब्रिटेनबाट टेरा अल्ट्रालिसको खोजका लागि भनेर निस्केका भने थिएनन्। ब्रिटेनको नेभीले क्याप्टेन जेम्स कुकलाई इन्डेभर नामक एउटा समुद्री जहाज दिएको थियो। उनलाई अर्कै उद्देश्यले त्यहाँ पठाइएको थियो। वास्तवमा उनलाई अन्य चार वैज्ञानिकको साथमा सयौं वर्षपछि देखिने खगोलीय दृश्यको अवलोकन गर्नका लागि त्यहाँ पठाइएको थियो। सन् 1769 जुन महिनामा ताहित नामक टापुबाट खगोलीय दृश्यको अनुसन्धान गरेपछि उनीहरू पश्चिम दिशातिर अघि बढे। सन् 1769 अक्टोबरमा उनीहरू न्युजिल्यान्ड पुगे। युरोपियनका लागि त्यो नयाँ जमिन थियो। त्यहाँ माओरी नामक आदिवासीको मात्रै बसोबास थियो। त्यहाँ पुगेपछि क्याप्टेन कुकले आफ्नो राष्ट्रिय झण्डा फहराए र त्यो जमिनलाई ब्रिटेनको हिस्सा घोषणा गरे। त्यहाँबाट उनीहरूले आफ्नो यात्रा पश्चिम उत्तर दिशातिर जारी राखे। त्यसपछि सन् 1770 अप्रिलमा गएर पश्चिमाहरूले धेरै अघि कल्पना गरेको पृथ्वीलाई सन्तुलित राख्ने त्यो महाखण्ड पत्ता लाग्यो। त्यसलाई उनीहरूले पहिले नै काल्पनिक रूपमा टेरा अल्ट्रालिस इन्कोग्निता नामाकरण गरिसकेका थिए। त्यहाँ पुगेपछि पनि क्याप्टेन कुकले आफ्नो राष्ट्रिय झण्डा फहराए। त्यसमा पनि ब्रिटेनको हक दाबी गरियो। क्याप्टेन कुक ती पहिलो युरोपेली थिए जसले अस्ट्रेलियाको जमिनमा पहिलो पाइला टेकेका थिए। तर क्याप्टेन कुक अस्ट्रेलियाको त्यो विशाल भूमि पत्ता लगाउने पहिलो व्यक्ति भने थिएनन्, किनकि आजभन्दा करिब 50,000 वर्ष पहिले नै एसियाका एबोरोजिनिस नामक आदिवासी जनजाति अस्ट्रेलिया पुगिसकेका थिए। आजभन्दा करिब लाखौं वर्ष पहिले प्लाइस्टोसिन नामक अन्तिम हिमयुग सुरु भएपछि समुद्रको पानी बरफको बाक्लो पत्रले ढाकेको थियो। समुद्रको पानी 100 मिटरभन्दा तल धसिएको थियो। त्यही कारण निकै ठूलो क्षेत्रफलमा समुद्रमा डुबेको जमिन पानीभन्दा माथि आएको थियो। त्यसपछि अग्नि एसिया र अस्ट्रेलिया बीच जमिनी सम्पर्क जोडिन पुगेको थियो। तर यो जोडाइ अखण्ड भने थिएन। बीचबीचमा कतै पानी थियो भने कतै बरफको बाक्लो पत्र थियो। तर जमिनको एउटा भाग र अर्को भाग बीचको दूरी त्यति फराकिलो भने थिएन। जब यी एसियाका आदिवासी हिमयुगको चिसोका कारण उत्तरबाट दक्षिणतिर गइरहेका थिए, तब बीचका केही स्थानमा उनीहरूलाई पानीको अवरोधले रोकेको थियो। तर हजारौं वर्षको मेहनत र विकास क्रमसँगै उनीहरू अस्ट्रेलिया पुग्न सफल भए। हजारौं वर्षपछि हिमयुग समाप्त भयो र नदीले फेरि आफ्नो पुरानै रूप लिन थाल्यो।
त्यसपछि अस्ट्रेलिया महाखण्ड फेरि टापु बन्न पुग्यो र संसारका अन्य भूभागबाट यसको सम्पर्क टुट्यो। त्यहाँ रहने आदिवासीहरूले त्यसलाई नै संसार ठान्न थाले, अर्थात् उनीहरूको आँखाले जति देखेको छ त्यो बाहेक पनि संसार छ भन्ने उनीहरूलाई थाहा नै भएन। तर वर्षौंपछि जेम्स कुकले फेरि त्यो भूमिको खोजी गरे। ब्रिटिस क्याप्टेन कुक अस्ट्रेलिया पुग्नुभन्दा करिब 125 वर्ष पहिले नै, अर्थात् सन् 1664मा नेदरल्यान्डका आवेल तास्मान नामक एकजना समुद्री यात्रीले सम्पूर्ण अस्ट्रेलियाको परिक्रमा गरेका थिए। त्यसपछि उनी अस्ट्रेलियाको तलपट्टि दक्षिणमा रहेको एउटा टापुमा पुगेका थिए। उनले नै त्यो टापुको नाम तास्मानिया राखेका थिए। अहिले तास्मानिया अस्ट्रेलियाकै एउटा राज्यका रूपमा रहेको छ। यसरी हेर्ने हो भने क्याप्टेन कुकभन्दा पहिले नै तास्मानले अस्ट्रेलिया पत्ता लगाइसकेका थिए। भूतकालमा अझै अगाडि जाने हो भने अस्ट्रेलियाको खोज न तास्मानले गरेका थिए न त क्याप्टेन कुकले नै। अस्ट्रेलिया पुग्ने पहिलो व्यक्ति अग्नेसियाका आदिवासीहरू थिए। क्याप्टेन कुकको खोजपछिको अस्ट्रेलियाको चर्चा गर्ने हो भने आफ्नो खोज पूरा गरेर उनी पुनः ब्रिटेन नै फर्किए। त्यसपछि उनैले पत्ता लगाएको बाटो भएर धेरै ब्रिटिसहरू अस्ट्रेलिया आउन थाले। त्यहाँ आएर उनीहरूले अस्ट्रेलियालाई आफ्नो उपनिवेश बनाए। सुरुवाती दिनमा ब्रिटेनले आफ्नो देशमा सजाय पाएका अपराधीहरूलाई अस्ट्रेलियामा बसोबास गराएको थियो। त्योभन्दा पहिलेसम्म ब्रिटेनले यस्ता अपराधीहरूलाई अमेरिका पठाउने गर्दथ्यो। जब अमेरिका ब्रिटेनबाट स्वतन्त्र भयो तब उसले आफ्नो देशका अपराधीहरूलाई अस्ट्रेलिया पठाउन थालेको हो। आज पनि अस्ट्रेलियाका हरेक 4 जना नागरिकमध्ये एकजनाका पुर्खा अपराधी भेटिन्छन्। सुरुमा त ब्रिटेनले अपराधीहरूलाई मात्रै अस्ट्रेलिया पठाउने गरेको थियो, तर 1851मा जब अस्ट्रेलियामा सुनको खानी फेला पर्यो तब ब्रिटेनका आम नागरिकहरू पनि यहाँ आउन थाले। त्यसपछि यहाँ बिस्तारै खेतीपाती र भेडापालन व्यवसाय पनि सुरु हुन थाल्यो। ब्रिटिसहरूले त्यहाँका आदिवासीहरूलाई बिस्तारै समाप्त पार्न थाले। जसरी ब्रिटिसहरूले अमेरिकी रेड इन्डियनहरूलाई समाप्त पारेका थिए, त्यसैगरी उनीहरूले अस्ट्रेलियाका आदिवासीहरूलाई पनि समाप्त पारे। सुरुवातमा ब्रिटिसहरूले अस्ट्रेलियामा न्युवेल्स नामक एउटा राज्य स्थापना गरेका थिए। त्यसपछि उनीहरू जति जति भित्री भागमा प्रवेश गर्दै गए त्यति नै त्यहाँका मूल निवासीहरूको सामना गर्नु पर्यो, तर ती आदिवासी अङ्ग्रेजको अगाडि लामो समयसम्म टिक्न सकेनन्। त्यसमाथि उनीहरूको रोग प्रतिरोधात्मक क्षमता पनि निकै कमजोर थियो। युरोपियनहरूले आफूसँगै विभिन्न प्रकारका प्राणघातक रोग पनि लिएर गएका थिए। ब्रिटिसहरूसँग आधुनिक हतियार थिए, त्यसैले आदिवासीहरूले उनीहरूको लामो समयसम्म प्रतिकार गर्न सकेनन्। त्यही कारण अहिले अस्ट्रेलियाका मूल निवासीको जनसङ्ख्या निकै थोरै छ। केही वर्ष पहिले अस्ट्रेलियाको सरकारले त्यहाँ रहेका बाँकी एबोरिजिनिस नामक आदिवासी समुदायसँग यसका लागि माफी पनि मागेको थियो। सन् 1891मा अस्ट्रेलियाका 6वटा राज्य मिलेर एउटा सङ्घ बनाउने निर्णय गरेका थिए। त्यसको करिब 10 वर्षपछि सन् 1901 जनवरी 1मा New South Wales, Tasmania, Victoria, Queensland, दक्षिण अस्ट्रेलिया र पश्चिम अस्ट्रेलिया गरी 6वटा राज्य मिलेर अस्ट्रेलियाली सङ्घको स्थापना गरे। त्यसलाई ब्रिटिस संसदले पनि मान्यता दियो, तर त्यो स्वतन्त्रता नाम मात्रको थियो, किनकि विदेश नीति जस्ता महत्त्वपूर्ण विषयमा ब्रिटेनकै हस्तक्षेप थियो। ब्रिटिस रोयल नेभीले अस्ट्रेलियाको सुरक्षा गर्ने गर्दथ्यो, तर दोस्रो विश्वयुद्धपछि अस्ट्रेलियामाथि ब्रिटेनको पकड कम हुँदै गयो। त्योभन्दा पहिले सन् 1941 देखि नै अस्ट्रेलियाले ब्रिटेनलाई भन्दा अमेरिकालाई बढी महत्त्व दिन थालेको थियो। सन् 1986 मार्च 3मा आएर अस्ट्रेलिया ब्रिटेनको नियन्त्रणबाट पूर्ण रूपमा स्वतन्त्र भयो। दर्शकवृन्द, आजको श्रृङ्खला तपाईलाई कस्तो लाग्यो? हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हामीले अपलोड गर्ने नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक तथ्य लिएर आउने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।